सधैँ एकअर्कामा दोषारोपण गरेर अगाडि बढ्ने दोलखाका विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता यति बेला एकजुट भएर ग्रामीण क्षेत्रमा जनताका लागि टहरा निर्माण गर्न व्यस्त छन्। राजनीतिक दलहरूले भूकम्प प्रभावित क्षेत्रमा आफ्ना संयन्त्र परिचालन गरेसँगै सबै दलका नेता तथा कार्यकर्ता मिलेर अस्थायी प्रकृतिका टहरा निर्माण गर्न र भग्नावशेष हटाउन एकजुट भएका हुन्। सधैँ आफ्ना कार्यकर्ताको मात्र संरक्षण गर्न खोज्ने दलका नेताहरू यति बेला सबै पीडितहरूको अस्थायी टहरा निर्माणमा जुटेका छन्। नेपाली कांग्रेस र कांग्रेस निकट लोकतान्त्रिक युवा सञ्जालले दोलखाका विभिन्न गाविसका विद्यालय र भूकम्प पीडित सर्वसाधारणको अस्थायी टहरा निर्माण गरिरहेका छन्।
यो भूकम्पलाई शुद्ध भूकम्पकै रूपमा चाहिँ व्यवहार गर्नलाई आग्रह गर्छु सबैलाई, किनभने यो भोटको बेला पनि होइन, राजनीतिक कुरा पनि होइन। अहिले सबैलाई पीडा परेको छ, भूकम्पले कुनै पनि चाहिँ विचारलाई छोडेको छैन। त्यसो भएको हुनाले अब यसलाई चाहिँ समग्रमै सबै पार्टीहरूले एउटा आफ्नो राष्ट्रिय एजेन्डा बनाएर यो भूकम्पबाट चाहिँ प्रभावित जनताहरूलाई अब राहतको काम त लगभग सिद्धियो, अब यो अस्थायी बसोबासको कुराहरू पनि लाग्नु छ। कम्ती नै हामी नेपाली हौँ र हामी नेपाली एक ठाउँमा बसेको नेपालीलाई दुख्दा हामीलाई पनि दुख्छ, पहाडलाई अहिले दुखेको छ, त्यसैले तराईलाई पनि पीडा भएको छ। त्यस कारण यो राष्ट्रिय एकताको सन्देश दिनको लागि हामी आएको हो। त्यसैले हामी आएर काम गर्छौँ। काम त कत्रो हुन्छ र, तर पनि हामी एक छौँ है, हामी सबै नेपालीहरू दुःखको बेला एक भएर लाग्नुपर्छ भन्ने सन्देशको लागि हामी आएको र काम गरेर गयौँ भनेर भन्नु हो।
त्यस्तै नेकपा एमाले पनि नेता तथा कार्यकर्ता परिचालन गरेर तीव्रताका साथ आफ्नो अभियानलाई गाउँ केन्द्रित गरेको छ।
दोलखा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा केन्द्रीय सदस्य कमरेड पार्वत गुरुङको संयोजकत्वमा 60 जनाको टोली युवा सङ्ग्रह निर्वाचन र यता निर्वाचन क्षेत्र नम्बर 2 मा पार्टीका केन्द्रीय अनुशासन आयोगका सदस्य कमरेड शिव भण्डारीको संयोजकत्वमा 64 जनाको टोली दोलखामा परिचालित भएको थियो। कतिपय विद्यालय भत्किएका विद्यालय भवनहरूको भग्नावशेष पन्साउने काम गर्यो र अस्थायी टहराहरू बनाउने काम गर्यो र केही मृतक परिवारहरूको अस्थायी टहरा बनाउने काम भयो।
एकीकृत नेकपा माओवादीले पनि एक महिना अभियानको रूपमा दोलखाका दुईवटै निर्वाचन क्षेत्रमा सर्वसाधारण र विद्यालयका अस्थायी टहरा निर्माण गरेको छ।
पहिला सार्वजनिक स्थानहरूलाई नै हामीले प्राथमिकतामा राख्यौँ। जस्तो सबैभन्दा पहिला हामीले विद्यालयलाई छनौट गरेका थियौँ, त्यस पछाडि स्वास्थ्य केन्द्र, त्यस पछाडि सार्वजनिक गुम्बा अनि प्रतीक्षालयहरूको पुनर्निर्माणको लागि हामीले काम गऱ्यौँ। त्यस अन्तर्गत 6वटा विद्यालय जब पूर्ण रूपमा काम गर्न सक्ने हो, 6वटा विद्यालयमा हामीले 27 कोठे भवन बनाएर त्यो अस्थायी मात्रै नभइकन लगभग 8-10 वर्ष चल्न सक्ने गरी त्यो विद्यालय बनाएर हामीले हस्तान्तरण गरेका छौँ।
दोलखाका प्रमुख राजनीतिक दलका सबै भातृ संगठनहरू दोलखाका लगभग हरेक क्षेत्रमा पुगेका छन्। भूकम्प पीडितहरूको भत्किएको मनलाई शान्त पार्न केही हदसम्म दलहरूको यो अभियान सार्थक भएको स्थानीयहरूको अनुभव छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।